मदिरामा मात छैन न्यानो यो रात छैन।
नेपाली संगीतको क्षेत्रमा युवा पुस्ताका गायक मनोजराज पछिल्लो समयमा गायन सँगसँगै संगीत प्रशिक्षणमा पनि सक्रिय छन्। गायिका अन्जु पन्तसँगको वैवाहिक सम्बन्धमा कटुता आएपछि केही समय यिनको गायकी करियर निकै पातलियो। पछि अन्जु पन्तसँग सम्बन्ध विच्छेद भइसकेपछि भने यिनी आफ्नो साङ्गीतिक यात्रालाई सक्रियताका साथ लैजाने भन्दै निरन्तरता दिन थाले। कर्णप्रिय आवाजको गायनसँगै सङ्गीतकारका रूपमा पनि आफूलाई प्रस्तुत गर्नु यिनको खुबी बन्दै गयो। आफूसँग भएको सङ्गीतको ज्ञान नयाँ पुस्तामा जोड्दै आफ्नो स्वरलाई पनि निखारिरहेका मनोजराजले पछिल्ला वर्षहरूमा थुप्रै शिष्यहरू पनि जन्माइसकेका छन् भने आफ्नो निखारिएको आवाज र क्षमतालाई पनि बेला बखत श्रोता दर्शकमा जोड्ने प्रयत्नहरू विभिन्न कार्यक्रमहरू मार्फत गरिरहेका छन्। यिनै मनोजराजले भर्खरै राजधानीमा एकल गजल गायन मार्फत युवा पुस्ता, त्यसमा पनि गजल अनुरागीहरूमाझ आफ्नो राम्रो प्रभाव छोड्न सफल भएका छन्।
थोरै अधर पिलाई तातो भरेर जाऊ जाऊ।
मूर्छना सङ्गीत एकाडेमीको प्रस्तुतिमा महफिलमा मनोजराज नाम दिएको यो कार्यक्रम सयौं युवा पुस्ताहरूको बीचमा सङ्गीतमय र गजलमय ढङ्गले सम्पन्न भएको हो। आफूद्वारा स्वरबद्ध तथा सङ्गीतबद्ध भएका थुप्रै गजल मनोजले महफिलमा गाए। गत मङ्सिर 5 गते सर्वनाम थिएटर काठमाडौँमा भएको महफिलको गजली मनहरूको माहौलले अहिलेका युवा पुस्ता गजलप्रति निकै आकृष्ट छन् भन्ने पुष्टि मात्र गरेन, गजलको गाम्भीर्यता बुझ्न सक्ने र त्यसको गहिराईमा डुब्न सक्ने तागत युवा पुस्तामा बढ्दै गएको छ र नेपाली गजलको सङ्गीतमय पाटो पनि बलियो बन्दैछ भन्ने प्रमाणित समेत भयो भन्दा अतिशयोक्ति नहोला कि?